के छ केटा हो?
Any problem?
Balen शाहले जित्यो अरे।
Hello everyone, welcome back to my channel. सबैजनालाई नमस्ते। I hope सबैजना सन्चै हुन्छ। म एकदम फिट एन्ड फाइन छु। अनि यहाँ भिडियो चाहिँ आज हाम्रो दिपेश भाइकोमा आएर बनाइरहेको छु। अल्छी लागेर यहाँनिर आएको, गर्मी बढेको छ। यो भिडियो बनाउने मान्छे को हुनुहुन्छ भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। भाग्दैछ फेरि त, त्यो किन भागेको?
यताबाट त देखिँदैन रहेछ त डिस्प्ले नि।
उयो क्या फोकेबाट बनाएको छौ नि त तिमीले, त्यही भएर देखिन्छ हौ।
ए, स्लाइड गर्नु।
उयो गर त।
ओ।
चप्पल लाएर आउनु आँटेको छैन म, त्यो जुत्ता लगाएर। ल, ल। के त्यो नबोल्ने, म त हालिदिन्छु नि। म त हालिदिन्छु है।
नगर नि त।
ल।
ओहो! ओहो! सिरी दाइ पो रहेछन्। So
The Bluetooth device is ready to pair.
Yeah, boy.
ও মা গো, টুরুলাও।
हरामी हो बेटा।
सायद के बोल्नु चाहिँ छैन, नबोलिकन।
आत्था, ता, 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 ता।
झापाको गर्मी।
ओ दाइ कस्तो देखिँदो रहेछ यार।
म त साँच्चीकै हालिदिन्छु नि अनि।
ओहो। ट्याड्याउ।
होइन।
टुम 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 ट्याड्याउ।
शुरू करते हैं बिना किसी बकचोदी के।
यो चाहिँ मैले आज आर्ट गरेको है। यो भित्तामा के भयो भने नि, खोइ किन किन के गरौँ के गरौँ भयो, अनि त्यहाँ रातो कलरको बट्टा देखेँ, अनि ट्याप्प टिपेर ल्याएँ, अनि त्यसपछि यसो गरेर कलर लगाइदिन थालेको। ए के लाग्यो लाग्यो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ हाम्रो देश नेपाल रहेको छ भने कस्तो
आइ होइन। यस्तो खालको एउटा बनाऊँ न।
कौन है ये लोग? कहाँ से आते हैं ये?
नै के होइन, त्यो त सबैले गर्छ क्या।
वेटमा यो यस्तो दिन्छु, अब बडी फ्लेक्स हानिदिन्छु म।
जिम जान्छ, जिम जिम।
देखाउने होइन, यो नेचुरल, यसलाई पुरै नेचुरल भन्छ नि। फेरि जिम नगइकन नि मेरो यस्तै थियो क्या केटा हो। तिमीहरू कस्तो नबुझ्यो यहाँ हेर। So
Nice.
Let's see guys, let's see. हिजो त के अरे अस्ति क्या, के भयो भने सुरुदेखि कुरा गर्छु म। अस्ति चाहिँ म जिम गएको थिएँ होइन, अस्ति म जिम गएको थिएँ, अनि जिमबाट लेग डे हान्यो, शुक्रबारको दिन थियो।
मन छ कि
अनि लेग डेको दिन अब हानेपछि, हानिसकेपछि कस्तो हुन्छ खुट्टा, आमा अररिरहेको थियो। सट्ट माथिबाट उत्रिँदै थिएँ, भ्याट्ट चिप्ले एकैचोटि मुनि। कस्तो मजाले सुनेको यार यिनीहरू। अर्काको त्यो हुन्छ नि त दुःखको कुराहरू यस्तरी सुन्छ यार, थेत लाज लाग्दैन कस्तो। अलिकति के भन्नु, त्यो मान्छे हुन सिक्नुपर्छ क्या, अर्का मान्छे हुन सिक्नुपर्छ क्या। अर्काको दुःख सुनाइरहेछ बिचरा भन्नु हाँस्छ यार, होइन क्या।
सोना
सिरियसली कुरा गरिदिन्छु अब चाहिँ, तर नहाँस्नु होइन। तर त्यसरी अर्काको दुःखमा हाँस्नु चाहिँ राम्रो होइन। अलिकति ओ my God कस्तो भएछ हो त्यस्तो भन्ने हो क्या। के भयो भने नि, के भयो भने म ठ्याक्क शुक्रबारको दिन थियो, अनि शुक्रबार लेग डे, अनि लेगको हाने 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 खतरा। अनि त्यसपछि टुडुङ ट्याउ भएर फिल आयो क्या। अनि त्यसपछि म सिँढीबाट पानी पऱ्यो भनौँ होइन, अनि पानी पऱ्यो भनेपछि अनि हामी उत्रिन आँटेको थियौँ सिँढीबाट ट्याक्क माथि, सिँढीमा कति ठ्याक्क माथि थियौँ। अनि एकैचोटि उठेर हेर्दा त मुनि पुगेको थिएँ क्या म। अनि यहाँनिर पिल्सिरहेको थियो, थाहा थिएन, यो औँला पनि गइरहेको थियो। अनि एकछिनमा चाहिँ मुनि आएर एकछिन पछि त दुख्न थाल्यो, भए त लडेको थिएँ। जे होस् रमाइलो लडिन्छ। हो त्यस्तो लड्नुबाट बाँच्नको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नु होला। कहिले लड्नुहुन्न तपाईँ, सधैँ बाँचिराख्नुहुन्छ। टुमटुम ट्याड्याउ।
तर
अनि यस्तो यस्तो आर्टहरू गर्नु छ भने चाहिँ बोलाउनु होला। अब यो घरको कसैले पनि देखेको छैनन् होइन, त्यही भएर म खुसी हुँदैछु। अब कलर ल्याएर चाहिँ लगाइहाल्नु पर्ने छ यसमा, नत्र नि मार्छन् मलाई। कस्तो कस्तो दिमाग आउँछ। अनि म के सोचिरहेको थिएँ नि, रातो कलर स्प्रे ल्याउनु पऱ्यो, ममा त ट्यालेन्ट त बच्चैदेखि छ जे कुराको नि होइन। यसो कलर स्प्रे हालेर यस्तो हालेर खतरा बनिन्छ भनेर सोचेको क्या, कस्तो खतरा डेन्जर बनिन्छ भनेर सोचेको थिएँ। अनि ल नि त होला नि त भनेर यस्तो यस्तो गरेर होइन, यस्तो यस्तो गरेर सट्टै ठाउँमा हालेको लताक लुतुक भयो क्या।
तर यस्तो भएछ लास्टमा।
अनि अब लताक लुतुक भयो, अब त्यो त बिग्रियो। अब त्यहाँ बिग्रियो यस्तो कस्तो नराम्रो देखिन्छ नि त। अनि थोरै थोरै
लास्टमा यस्तो डेन्जर हान्थ्यो हेर्नु यो चाहिँ होइन।
सुन न, थोरै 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 लाएँ। अनि त्यो चाहिँ कस्तो हुन्छ भने बादल बादल जस्तो देखिन्छ क्या, त्यो माथि फल सिलिङ हुँदै गर्ने मान्छेहरूले त्यस्तै गर्छ नि त, हो त्यही टाइपले गरिदिएको भयो। लास्टमा त यस्तो पो भइदियो।
ए बाइक बनाउनु खोजेको रहेछ, बाइक
होइन त्यो त लास्टमा बनाएको नि मैले, ऊ यहाँ ऊ रेन्ज बनाएँ, बनाउँदै थिएँ नि मसँग। यस्तो हो क्या, कलाको कमी नभएको हो कि, कला त छ तर अब के देखाउनु, यस्तो के देखाउनु भन्ने नि हुन्छ नि त।
गला छ गला छैन।
भोलिबाट अब फेरि गाह्रो पर्छ मलाई, अनि त्यो भएर चाहिँ हो। सो तपाईँहरूले भ्लगसम्म यतिखेरसम्म हेरिराख्नु होला। खाना खाँदै हुनुहुन्छ भने पानी खानु होला, सर्किन सक्छ, अड्किन सक्छ। आम्मा गफै गफमा 6 मिनट भइसकेछ यार।
भ्लग त सुरु गर्नु
अनि के छ, अनि खाना खाइसक्नुभयो सबैजनाले? के सब्जी हो? उहाँ हेर्न मासु देखाउँदैछ एउटा थालमा, हट बिस्तारै खा अड्किन्छ। यहाँ भात खाँदै भ्लग हेर्दैछ नि त, उहाँ मान्छेको घरमा मासु पाएको रहेछ क्या दाइ, मासुसँग खाँदैछ हेर्नु नि, चप्की चप। कसैको चाहिँ हेर न फेरि, आम्मामामा रातिर हुँदै चिया खानुपर्ने,
आउनु 7 बजी पोस्ट हुन्छ, 12 बजी हेर्छ।
चिया खान्छस् यति बेला, भात खानु पर्दैन, भात खा। तेरिमा हेर्नु नि त यार कस्तो, कस्तो दिदी यार, यो 0.5 मा कत्रो आएको हो।
म यो काटेर टिकटकमा हाल्छु है। सुतेको छैन, सुत्दा सुत्दा नआउनु भन न।
अब हेर्नु नि, टाउको चाहिँ यत्रो देखिन्छ, जिउ चाहिँ यत्रो देखिन्छ
जिममा होइन, जिम नगरेर त त्यही भएर त्यस्तो भएको
होइन क्या।
नि।
सो हेर्न यहाँ केटाहरूले हेरेको, यहाँ हेर त, हेर त, हेरेको हेरेको हेर, के हेरेको त्यसरी भाइ तिमीहरू?
जिम
स्क्रोल स्क्रोल गर्दा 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 हात दुखिसक्यो होला है टिकटकमा। आम्मामामामामा यो पनि पाएछ साथी, के छ साथी तेरो हालखबर? हात दुखेको छैन टिकटक स्क्रोल गर्दा? भेटिस् भेटिनस् नि? ल ठिक छ त्यसो भए। के भने नि,
देखा आपने लापरवाही का नतीजा।
सुस्मिता गिरी दिदीले भन्नुभएको RBS vlog 03 कि कति छ दि? 03 च्यानललाई सब्सक्राइब गर्नु अरे। अनि के भन्नु मैले, यस्तो हो फेरि केटाहरू अब कस्तो कमेन्ट हानिदिन्छ होला भने नि, के अरे लाइफमा पहिलोचोटि, के अरे लाइफमा पहिलोचोटि गोप्रो चलाएर होला, ए हेर न कहिले गोप्रो नि नचलाएको मान्छे आयो भनेर भन्छ होला होइन। फेरि गोप्रो त नि हामीले होइन पहिल्यै जमानामै चलाइसकेको हो कि। अब कस्तो हुन्छ भने अहिले चाहिँ अब मलाई चाहिँ भ्लगको लेन्थ बढाउनु छ क्या, त्यो भएर मात्रै हो क्या। गोप्रो नै देखेको छैन रहेछ जिन्दगीमा, हेर्ने यसले त पहिलोचोटि गोप्रो छुन पाएको, 8 मिनटको भ्लग बनाइसक भन्छ होला। त्यस्तो होइन नि केटा हो, गोप्रो हामीले चलाइसकेको हो क्या। त्यो मैले फ्लेक्सहरू त्यस्तो गर्न मन लाग्दैन र पो त, नत्र त गोप्रो मैले पहिल्यै चलाइसकेको हो क्या। त्यो अब कोही बेला भिडियो रेकर्ड गर्न नआउनु त्यो छुट्टै कुरा हो। त्यो भनेको अब यस्तो हुन्छ नि त, मैले हिरो 9 चलाएको, अब यो DJI हो, अलिक बुझ न हो, गाह्रो पर्छ नि तिमीहरूलाई स्क्रोल गर्न, टिकटक स्क्रोल गर्न कति सजिलो हुन्छ, ए कति गाह्रो हुन्छ, त्यस्तै गाह्रो हुन्छ मलाई पनि।
अब भिडियो बनाउने त
यहाँ हेर्न सक्नुहुन्छ टक्क पारेर कत्रो देखेको, आम्मामा झ्याममा दिनु।
यहाँ मोबाइल पो देखिँदो रहेछ नि।
त्यही त यस्तो हो क्या, यो चाहिँ नि टाउको यसरी राखेर अनि बाइक कुदाउने हो क्या। दुइटै बाटो ठुलो देखिन्छ तर नेपालको बाटै सानो छ। ए त्यो इन्डियातिरकोले गर्छ नि हो त्यस्तोले।
देख्यो देख्यो,
ऊ यहाँ छन् सिरी दाई।
यही त छोरी
अनि सो अब के भने नि होइन,
नेपाली बोला त राख।
मेरो समर्थन छ।
सो
उहाँ क्यामेरामा अगाडि गएर पो त
हाम्रो एकजना सब्सक्राइबर आइसकेको छन् यहाँ। नाम म नभन्नु होला होइन, नाम के भनिदिउँ मलाई? तपाईँको नाम नभन्नु, नभन्नु भनेछन्।
सिक्रेट सब्सक्राइबर
एकदमै खतरा क्या त्यो हुन्छ नि, त्यो कस्तोवाला सब्सक्राइबर पनि नि पुरै त्यो डेन्जर क्या, मतलब त्यही तरिकाले बुझ्नु न तपाईँहरू।
क्याप्टेन।
सो हामी चाहिँ अब भ्लग बनाउने क्रममा छौँ। अनि कस्तो भयो भने दिदीले के भन्नु भने मलाई कन्टेन्टै केही पाइँदैन भन्नुभयो क्या। अनि तपाईँले को भिडियो कति मिनटको लेन्थ हो भनेको जम्मा जम्मी 10-12 मिनटको भन्नुभयो। अब मैले यहाँ बस्दा बस्दा फोकटमै 10 मिनट सकाइदिइसकेँ। अब 2 मिनटको त दिदीले आफै पनि निकाल्नुहुन्छ, निकाल्नु भएन नि यसैलाई नकाटिहाल्दा 12 मिनट भइहाल्यो। अनि त्यही भएर मैले भ्लग बढाइदिएको क्या।
के काट्ने लगाएको काट्ने ठाउँ नै त हुँदैन।
हो, त्यही भएर मैले
कन्टेन्ट हामी रियल लाइफ हाल्छौँ, not edit
हामी भनेको त्यो के अरे रियल नो ए नगर न के भएको यो त भ्लग काट्न आउँछ हौ।
होइन।
सो अनि हामी चाहिँ चट्ट पारेर रियल रियल हो, जे छ त्यही भ्लग बनाउँछौँ। हामीलाई त्यो देखावटी त्यो फेक यताउति हामी त्यस्तो गर्दैनौँ।
हामी जे छौँ।
हामी जे छौँ जसो छौँ ठिक छौँ, हामी हाम्रो ठाउँमा छौँ। हामी अब त्यो लायकको नहौला तर पनि हेर्न चाहिँ हेर्नु भिडियो होइन।
लामो थाप्पा काट्नु लास्टमा।
अनि अरू के भन्नु मैले भने, दिदी तपाईँको कतिखेर भिडियो अपलोड हुन्छ ठ्याक्कै टाइम?
7 बजी,
7 बजी बेलुकाको? ठ्याक्क मैले अघि भनेको त ठ्याक्कै हो कि क्या हो होइन।
7 PM।
मासु त्यही त मासु देखाउँदैछ एउटाले, म मासु गमगमै हाल्दै भ्लग हेर्दैछ, खाना खा अड्केर मर्छस् अनि थाहा पाउँछ।
भात खाने मासु भात
सो अब चाहिँ हामी के भन्ने भने नि, मैले नि यहाँनिर धेरै कुराहरू काम कति धेरै गरिसकेँ, यहाँ गमै गम पोखिदिएको रहेछ।
सफा गरिसक्यो।
सो मैले सफा पनि गरिसकेँ, तपाईँहरूसँग बोलि पनि सकेँ। सो अब एकछिन इन्टरटेन गराउँछु म। सो यहाँ हेर्न सक्नुहुन्छ, यो फेरि देखाएको नभन्नु नि फेरि मैले पहिल्यै देखिसकेको। सो हाम्रो यहाँ चाहिँ नेमार दाजु हुनुहुन्छ है,
हाम्रो आफ्नै दाइ,
यहाँ आफ्नै दाइ हो, फुपूको छोरा हो नेमार, नेमार दाजु होइन दिदी? दिदीको त झन् काकाको छोरा नि, काकाको छोरा, दिदीको काकाको छोरा।
अबुई आफ्नै
ऊ श्री दाइ तपाईँको कसको छोरा हो?
मेरो भतिजो, मेरो भतिजो
भतिजा हो।
ए भतिजा दाइको चाहिँ फेरि क्रिस्टियानो रोनाल्डो भतिजा अरे। अनि
मेसी
ए मेसी त दाजु आफ्नै दाजु, लङ्गोटिया दाजु नि, सँगै जन्मेको नि,
दाजु पहिले पेन्टी लगाएको
सँगै पेन्टी लाएर हिँडेको अरे। अहिले चाहिँ अब पेन्टी छैन, अहिले नाङ्गै कुदिरहेछन्, न पेन्टी पनि छैन, मेसी दाजु पनि छैन नि यहाँ, त्यही भएर अहिले नाङ्गै कुदिरहेछन्, उहीँ झन् फोन हेर्दैछन्।
नाङ्गै कुदिरहेको छ।
सो त्यही भएर हो, त्यही भएर म भन्छु तपाईँहरूलाई, जस्तै पेन्टी लाउने साथी पनि पछि गएर यसरी नाङ्गै हिँड्नु पर्दो रहेछ, त्यही भएर धेरै उयो नगर्नु होला।
फर्सनको जमाना हो नि त अहिले।
ल अब चाहिँ मैले दिदीको भ्लग दिदीलाई सुम्पिदिएको छु।
ए त्यही भएर
सो 13 मिनट मैले देख्नुभयो नि, के भन्दा मान्छेले नि कन्टेन्ट बनाउन कति गाह्रो हुन्छ, कति गाह्रो हुन्छ, खै त के भयो गाह्रो, यत्तिकै 13 मिनट बितिसक्यो त, यस्तो झ्याममा दियो कसरी गाह्रो भयो?
यस्तो।
यो डाटा तेरोमा चल्छ?
होइन दाइको चल्छ नि, के अरे कन्टेन्ट बनाउन कम्ता गाह्रो हुन्छ, हामीलाई पैसा तिर्नुपर्छ, त्यहाँ जानुपर्छ, त्यो गर्नुपर्छ,
मेरोमा चलेन क्या, लामो छ नि यो डाटा। मेरो पनि ट्याक्कै ठुलो छ क्या,
मेरो खै फोन यहाँ लिँदैन नि त।
कसरी गर्नु पऱ्यो?
त्यहाँ उसको ब्यागमा नयाँ चार्जर पनि होला।
म यहाँ दिदीको क्यामेरा खोल्ने बित्तिकै 20 मिनटको भ्लग बन्यो भने तिमीहरूलाई खर्च चाहिँ के गर्नु पऱ्यो है गुइठे?
उसकोमा
हेर्न ब्लग सुरु हेर्न माथि
अन्त शुद्ध यहाँ 13 मिनट भइसक्यो। यहाँ सिरी दाइले बोल्न थालिसके। अब भोलिबाट
ल दसौँ उड्ला है।
सिरी भ्लग भनेर पनि भोलिबाट आउँछ अब। सो त्यही हो, तपाईँहरूले चाहिँ अब यस्तो हो हार नखानु होला। भ्लग भनेको कुरा आफै बनिन्छ, क्यामेरा अगाडि मान्छे आउनुपर्छ, मान्छे आएपछि बोल्न थालेपछि आफै भ्लग बनिन्छ। यहाँ हेर्न सक्नुहुन्छ हामी नेचुरल।
त्यही हो। अब कहिले कहिले होइन कोठाभित्र मात्रै कति बनाएको भन्छन् क्या मलाई चाहिँ, चिन्नुहुने मेरो दाजुहरूले नै भन्नुहुन्छ होइन, दाजुभाइहरूले दिदीबहिनीहरूले नै। अब कहाँ जानु, बाहिर जाँदा पैसा पनि हुनु पऱ्यो नि त, पैसा पठाउनु पैसा, त्यही भन्न चाहन्छु।
फेरिमा पैसा दिएको छौ?
गर्ने भन्दैन खाँदै खान्न
पैसा दिएको छौ तिमीहरूले? पैसा दिएको छौ?
भने कि हिजो पनि आउनु
भन्दैन काम सुरु गरेपछि म चाप्नु छोडिदिइहाल्छु क्या।
यहाँ हेर,
कमेन्ट आउनु थालेको।
दिदीले भलै ब्याग ठुलो बोक्नुहुन्छ तर पैसा हुँदैन नि त, पैसा हुँदैन नि त, पैसा हुँदैन नि त।
तर ब्याग खाली छ।
तिमीहरू सब तिमीहरू जस्तो हुन्छ धनी बाउको छोराहरू, हँ?
What do you mean? धनी बाबुको छोरी बन्यो।
के खाएर आयो भाइ? भातसँग लोकल मिसाएर।
ला आज के खायो?
होइन हौ थाहा दाइ, म यस्तै हो दाइ, म झन्।
भरे मेरो मोबाइलमा एडिट भएन भने के हुन्छ?
सो एकछिन हेर, यहाँनिरको कपाल बाङ्गो कसको हुन्छ? यहाँ हेर्नु मेरो हुन्छ। सो तर यो आर्टिस्ट चाहिँ खतरा नि ब्याकग्राउन्डको।
हो ओभर
म आफूले आफूलाई प्रशंसा गरेको होइन है, मैले प्रशंसा चाहिँ गरेको होइन है।
दाजु म पढ्दैन, म
भनेको
आउँदाखेरि लगाइसकेको रहेछ बिहान।
कहिले लगाएको यो आज?
हजुर बिहान त्यही त दिदी, म यहाँ रियल स्टोरी है, नो फेक नो एडिट है। कस्तो भयो भने बिहानै आएँ होइन, यसो भित्ता हेरेँ कस्तो अनौठो लाग्यो क्या, के गरौँ के गरौँ भयो। सेतो स्प्रे ल्याएर हानेको, सेतो त झन् देखिएन, रातो रहेछ। यसो ल्याएर यसो हानेको कस्तो राम्रो देखेँ क्या, अलिकति मात्रै यहाँनिर मात्रै लागेको थियो क्या, यो मात्रै बनाएको थिएँ, राम्रो देखेँ। अनि ऊ यहाँनिर लाउँदै थिएँ, फेरि दल्यो क्या, मेरो पालो ल्याउँदै दल्दै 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 गरेको भयो त ब्लडी म्यारी जस्तै भइदिएछ। अनि अब के गर्नु, अब कलर हान्नुपर्छ। सो मान्छेहरू आएर अनि त्यो के सबैजना आएर अब ला के गरेको भन्छन् होला भनेको, तर कसैले पनि भनेन, किनकि
आर्टिस्ट
आर्टिस्टको आर्ट आर्टिस्टले मात्रै चिन्छ क्या, त्यो हो क्या।
हो, त्यही भएर मैले तिमीलाई त्यो बेड बनाउन खोज्दा खोज्दै
हो यस हो, त्यस्तो हुन्छ क्या। अब जस्तै यो छ नि, यो नेपालमा छ, 5 रुपियाँमा बिक्दैन हेर। अहिले यो विदेशमा थियो भने यो भित्ता फुटाएर उनीहरूले आफै लाख करोडमा लान्थे क्या, तर उनीहरूले रियल आर्ट बुझेको छ क्या।
हो।
अब हामी जस्तो पऱ्यो, हामी जस्तो लोकल गाउँले, त्यसमाथि आर्ट कहाँबाट बुझ्यो, आर्ट भनेको के हो भन्ने थाहा छैन।
8 भन्दाखेरि 8 भन्छ उसलाई।
हो त्यही भएर कुरा बिग्रेको। सो अहिले चाहिँ हिजो अस्तिसम्म एमाले सुकेका थिए, अहिले चाहिँ एमालेलाई के भएछ, एक्कासी पुरै चम्किन, पुरै त उयो भइरहेछ क्या।
एमालेलाई शोक लागिरहेको छ, गुठो पर गुठो
घाम लागिरहेको, जुठो परेको थियो, अहिले जुठो उत्रियो होला।
यस्तो कसेको छ यो,
उदारजङ छेत्री
यसलाई के भन्छ,
13 दिन भयो।
कत्रो छ यार मेरो त। यसमा यसरी ल्याम्मै हाल्यो भने के हुन्छ होला है।
के
सोच्दै अचम्म लाग्छ यार गाइज मलाई, के भयो यार गाइज, सोच्दै अचम्म लाग्छ क्या। अब हुन्छ नि तिमीहरूलाई एउटा खतरा म कहानी भन्छु ल केटा तिमीहरूलाई, सुन ल, केटीहरू पनि हुनुहुन्छ होला, सरी दिपेश लुइटेल ल फेसबुक आइडी। सुन्नु न, अब के अरे म यहाँ भन्न आँटेको थिएँ के भने नि, कस्तो भने अचम्म लाग्छ क्या। अब त हुन्छ नि मान्छेको हरेक कुराहरू क्या, त कस्तो अचम्म लाग्दैन। अब यो यसको काम के छ मान्छेमा होइन, त्यो एउटा सोच्ने त्यो सेन्स हो क्या, मेरो चाहिँ त्यो हो क्या। अब कपाल थिएन भने त मान्छे बिल्ला हुन्थ्यो कि थाहा छ मलाई होइन, कपालको कुरै गरेको होइन मैले। हजुर
एउटा डेली भिजिटर भन्यो को?
हजुर
डेली भिजिटर को भन्यो?
को ए ओके, I'm so sorry, मलाई त सबले फेसबुकमा ब्लक हानिदिँदा हुन्छ, सरी है गाइस, म कसैको पनि म सक्दिनँ, मलाई दिदीले भनिसक्नुभयो म सक्दिनँ। सो फेसबुक आइडी केही पनि छैन, मैले डिएक्टिभेट डिलिट सिधै। सो इन्स्टाग्राममा चाहिँ फलो गर्दै गर्नु सबैजनाले गएर। यहाँ छ आरबिएस भ्लग भन्ने दिदीको आइडी हो। सो सबैजना गएर RBS03 vlog भन्ने च्यानलमा आएर फडङडङ ला दिदी हेर्नुहुन्छ, यो भिडियो डिलिट हुँदैन अब, 18 मिनटको भइसक्यो त। तर होइन के अरे मैले के भन्न आँटेको थिएँ नि, एउटा अब मैले खतरा स्टोरी के भन्छु भने नि, एउटा स्टोरी सुन्ने एउटा हो, सुन ल। एउटा खतरा क्या त हुन्छ नि, खतरा तिमीहरूलाई पनि दामी लाग्छ क्या, भात खाँदैछौ त्यसमाथि यस्तो स्टोरी सुन्न पाउँदा त त्यो मासु छैन भने मासुको स्वाद आउँछ क्या आफै। ट्याक्क त यता दमक छ, यतापट्टि हाम्रो के अरे काकरभिट्टा छ, काकर
फेरि यही सबै कुरा फेरि टुकेमा भन्ने भोके भयो, एडिट हुँदैन।
यता एडिट गर्यो त्यसलाई काट्दा।
के छ केटा हो। मैले के भन्दै थिएँ भने यता चाहिँ दमक छ अनि यता चाहिँ हाम्रो काकरभिट्टा छ। सो अनि काकरभिट्टाबाट चाहिँ होइन तिनवटा, ए होइन यता दमकबाट चाहिँ काकरभिट्टातिर चारवटा गोरु हाल्यो अरे, अनि फेरि काकरभिट्टाबाट चाहिँ अनि चारवटा बोका हाल्यो अरे। ठ्याक्क बिर्तामोडमा आइपुगेपछि यता दमकबाट हालेको गोरु चाहिँ तिनवटा, फेरि तिनवटा खसी हाल्यो अरे त्यहाँ होइन।
अनि त्यसपछि खोइ के मैले भन्दा भन्दै बिर्सेछु, नेक्स्ट भ्लगमा भन्छु, अहिलेलाई भने अब अर्को सुनाउँछु फेरि अर्को कहानी ल। अर्को भ्लगको लागि चाहिँ त्यही भएर मैले के भन्थेँ अघि सुरुमा, सब्सक्राइब गर्नुपर्छ हो, सब्सक्राइब गरेर राख। अर्को भ्लगमा यसको दामी हुन्छ क्या। अहिले मासु खाऊ न तिमीहरू। यहाँ सुन अब फेरि अर्को डेन्जर छ अर्को फेरि। ट्याक्कसँगले यता के अरे झापा 5 त्यहाँबाट केपी ओली उठ्यो अरे होइन एउटा बाबै। अनि त्यसपछि अर्को बालेन्द्र शाह भन्ने मान्छे उठ्यो अरे होइन। अनि त्यसपछि के अरे बालेन शाहले जित्यो अरे। वाह कस्तो डेन्जर कहानी नि, तर रियल भयो नि त यो त। के पो थियो अर्को मैले सुनाउन आँटेको थिएँ क्या। यत्तिकै म बसेँ नि त वाच टाइम त त्यसै बढ्ने रहेछ। के पो भन्न आँटेको थिएँ मैले यहाँ पखला म केटा फोनमा हेर्छु। यहाँ लाइक हान्दै गरौँ है, लाइक हानौँ ल।
फोन तात्यो होला नि।
आफ्नो पनि भ्लग छ होइन, मैले भ्लगमा देखेँ जस्तो लाग्छ क्या, कहाँ केमा
सेयर पनि सेयर पनि हान न केटा हो, सेयर पनि यहाँ एउटा एउटा खतरा खतरा लाइन एउटा एउटा पहन। यहाँ म
मेरो यसबाट सब्सक्राइब गर्न मिल्दैन।
नेपाली कमेडी लाइन ल ल केटा हो, केटा हो सुन है एकछिन है, एउटा दामी लाइन मैले एउटा मैले
रियाक्सन भिडियो बनाउन फाइदा रहेछ क्या भ्लगभन्दा,
एकछिन है त, कमेडी लाइन
रियाक्सनमा राम्रो हुन्छ नि।
रियाक्सनको लागि त के गर्नु पर्यो नि?
पिकअप लाइन केटा हो सुन है,
तर यो भ्लगमा भन्दा रियाक्सनमा फाइदा छ नि, चल्यो भने त चल्दैन।
पिकअप लाइन
रियाक्सन हाल्छु ल।
सिएपी क्याप्सन।
दिएछ तिमीले भ्लग अपलोड गरेको छैनौ?
सो हजुर
तिमीले भ्लग अपलोड गरेको छैनौ?
ब्लग चाहिँ छ
तिम्रो भ्लगमा
हजुर।
कति यो धेरै हुन्छ नि, नयाँ नयाँ जो कन्टेन्टहरू हुन्छ नि हो तिनीहरूलाई लिएर तिनीहरूको बारेमा बोलिदिनुपर्छ क्या।
तिमी सिमेन्टको ब्याग हो सो केटा हो कस्तो कस्तो केटा हो एकछिन Don't disturb केटा हो।
जे चल्छ मार्केटमा, जे आउँदैछ मार्केटमा, जे हल्ला चल्छ नि त्यसैको बारेमा बोल्नुपर्छ।
एउटा खतरा त्यो हुन्छ नि, त्यो सुरु सुरुमा लभ पर्दाखेरि हुन्छ नि खतराका त्यो मलाई मजाक लाग्ने खालको लाइन एउटा खतरा भेटायो, सुन्छौ त केटा हो। एउटा खतराका अब सुरु सुरुमा लभ पर्दाखेरि त घरै बनिन्छ। सुन ल, खतरा छ त्यो चाहिँ। तिमी सिमेन्टको ब्याग हो, तिमी सिमेन्टको ब्याग हो, किनभने हामी दुई एकदमै स्ट्रङ जोडी हुने जस्तो लाग्छ।
स्याड लाइन हान्न, स्याड लाइन हान्न।
खतरा खतरा। अब अर्को पनि ल अर्को, तर यो त कस्तो नराम्रो आयो त यार।
राम्रो भएन, राम्रो सुन्दैन, ए राइमिङै मिलेन।
अह राम्रो सुन्नेन नि यो, त्यही त कस्तो यिनीहरूले लेख्नै गलत लेख्छ क्या। यो गुगलको त्यही भएर भर पर्नु हुँदैन केटा हो। म यो गुगलमा हेर्दा नि म तिमीलाई हरेक दिन देख्ने चाहन्छु किनकि हजुर मेरो उसले लगायो नि के अरे जोजो भ्लगले, किनकि हरेक दिन तिमीमा नयाँ खुसी भेटिन्छ।
तेरो पावर ब्याङ्क यस्तो थियो नि, कहाँ छ भाइ तेरो पावर ब्याङ्क? कसले कहाँ घर पाहाडतिर होइन?
हेर केटा हो, म मरेर गएपछि मेरो यादमा आँसु नझार्नु, मलाई भेट्न सिधै माथि नै आउनु है। हेट राम्रो छैन। दाइको बिहेमा गएको काकाले अब तेरो पालो भनेर हैरान पारे। मैले पनि अस्ति मलामी जाँदा अब तपाईँको पालो भने। ए अँ यो खतरा रहेछ तर केटा हो, खतरा रहेछ। के अरे अब चाहिँ ठ्याक्क बिहेमा गयो अरे क्या, काका र भतिज थियो अरे होइन। अनि काका र भतिज थियो अरे, अनि भतिजको चाहिँ दाइको बिहे थियो अरे क्या, मतलब काकैको बिहे, काकाको भतिजको बिहे, जेठो छोराको घरको जेठो छोराको बिहे थियो अरे। अनि काका र भतिज गएका थियो अरे। अनि दाइको बिहेमा गएको, अनि काकाले के भन्दैछ भने अब चाहिँ तेरो पालो है भनेर भनेछन् अरे क्या, बिहे गर्ने अब तेरो पालो भन्दै अरे कि। अनि काका, अनि त्यसपछि काकाले त्यसो भनेपछि भतिजलाई त रिस उठ्यो। अनि के भन्यो भने काकाले चाहिँ लो कान्छो भतिज अब चाहिँ बिहे गर्ने पालो तेरो है भनेर भने अरे होइन। अनि त्यसपछि अनि काकाले अब भतिज रिसायो क्या। अनि अब काकाले यस्तो भन्यो, अब काकालाई पनि म पनि भन्छु एक दिन त आउँछ नि भन्यो अरे। ठ्याक्कै अर्को दिन आइदिएछ अरे क्या। तर कस्तो दिन आइदिएछ भने अब सुनौँ ल, अब फेरि खतरा नि लाइक हानिहाल है। सो के अरे अनि काकाको घर ठ्याक्कै पुगेको अरे, काकाको बाउ मर्दियो अरे क्या। अब कस्तो स्याड यार, काकाको बाउ मर्दियो अरे होइन। अनि भतिजले त अब भन्नु पऱ्यो, अस्ति त मलाई पनि भनेको छ भन्यो अरे, काकाको बाउ नै मर्दैछ क्या, कस्तो टेन्सन। अनि त्यसपछि गएछ अरे। अनि त्यसपछि काकालाई के भन्दैछ भने भतिजले, अब काका बुवा त मरिहाल्नु भयो, अब तपाईँको पालो भन्दै अरे। कस्तो बिल्ला क्या भतिज यार। तर दुःख लागेन तिमीहरूलाई? लागेन? अर्को सुनाउँछु नि त ल। हाँस्थ्यौ न यार केटा हो, कस्तो तिमीहरू।
हाँसेको त म।
बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाएपछि यत्तिका यो के भएको यो गुगल पनि यार
हेप्नु, हामी सिङ्गललाई हेप्नु।
लभै पार्न खोज्छ त, के भएको? म समस्याको खोजीमा जाँदिनँ, समस्या मलाई नै खोज्दै आउँछ अरे। वा वा वा, खतरा खतरा खतरा।
हाम्रो लाइफमा त्यही चलिरहेको छ।
When my Nepali accent slips and I say त्यसका बाजेको ओ सेट अरे, मन भनेको नि सँगै बसेपछि आफै मिल्छ। सो केटा हो, अब छोडिदिउँ कि अब त्यो मैले त्यो होइन भित्तामा सेतो हानेको थिएँ कि, सेतो हानेको सबै उयो भयो क्या, अनि त्यही भएर रातोले उयो बनाउँदै थिएँ, त्यसपछि बिग्रियो, अनि हल्का हल्का मात्रै लगाइदिएँ क्या।
यो कसले रङ हानेको भाइ?
यसमा अब सेतै हालिदिनुपर्छ कलर। सो केटा अब एउटा ऱ्याप सुन्छ तिमीहरू, खाते लाइकन एउटा ऱ्याप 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 एउटा ऱ्याप सुन्ने हो नेपाली हल कमेडी ऱ्याप।
एउटा बाँदर चाहिँ होइन।
एकछिन है त, कपिराइट लाग्छ अरे कि। सो तर यो आर्ट चाहिँ राम्रो छ नि केटा, फेरि तिमीहरू जेसुकै भन नि।
यो ब्लुटुथ लिएर आइज ल, बेलुका आउँदा यो नबिर्सिकन चार्ज छैन क्या।
ल
त्यो अर्को ब्लुटुथमा पनि चार्जै हालेको छैन मैले टक्क।
ल ल ओइ केटा हो, एउटा कुरा तिमीलाई थाहा छ, गोप्रोको मुनि कि यस्तो टिन हुन्छ नि, टिन राख्यो भने टाँसिँदो रहेछ यार। मैले त त्यो त चुम्बक हुँदो रहेछ।
ए हो
त्यही त नि म्याग्नेट त। ए अन्त जापानिजमा भन्नु त ल हेरौँ, जापानिजमा भन्नु त के भन्छ के अरे चुम्बकलाई?
हामी नेपाली स्कुल पढेको, हामी सरकारी स्कुल पढेको होइन भाइ? चुम्बकलाई
आरिमास।
इस मैले पनि भन्न सक्छु, मैले पनि भन्न सक्छु। के पऱ्यो त्यो?
उडी मास भन्नु।
अँ उडी मास, ल अँ उडी मास। इङ्ग्लिसमा भन्ने हामीलाई पनि आउँछ नि इङ्ग्लिस, नआउने हो, हामी नेपाली भन्छौँ, नेपाली बोल्छौँ।
हामी नेपाली हामी शुद्ध नेपाली बोल्छौँ।
अँ तपाईँ यस्तो हो दाइ, तपाईँ यस्तो हो, नेपालमा बस्नु छोडेर सुन के अरे होइन, अनि त्यो इङ्ग्लिस बोल्दै आउँछ नि होइन, इङ्ग्लिस बोल्दै त्यो हुन्छ नि, I want to say something for you, मार्दै केटा त्यस्तोलाई त हान्दै।
यहाँ झट्टै
तर कसम यार तिर्खा लाग्यो यार मलाई, पानी खाएर आउनुपर्छ, जाउँ पानी खाएर, म पानी खाएर आउँछु अब। ट्याड्याउ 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 पानी म यही लिएर गएँ।
के छ भाइ?
के छ मेरो त एकदम ठिक छ हौ। हेर केटा हो, हेर केटा हो, म जसले पनि हेर्छ क्या, मैले त्यसै तिमीहरूलाई भनेको नि त। यहाँ हेर अब पानी लिन गएको, पानीले हेपो टुम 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 ट्याड्याउ। सो अब फेरि अर्को बोतल ए यहाँनिर गएर पानी भरेर ल्याउँछु। लानु दिदी, अब तपाईँ बोल्दै गर्नु।
ल भाइ त गयो, कति मिनटको भइसक्यो भिडियो पनि यति लामो भइसक्यो, फेरि आएर बनाउने होला। अहिलेलाई चाहिँ एकछिन ल ल भिडियो पनि इन्ड गर्ने अब। दिपेश भाइ पानी खाएको खाइ भयो होइन,
लाज लाग्छ,
धेरै लामो भिडियो भयो होइन। अब हामी चाहिँ यो अन्त्य गर्न चाहन्छौँ यो लामो भिडियोलाई, अर्को भिडियो भेटौँला। हजुर यस हामी एनी प्रब्लम है त जाऊ होइन।
हामी।
हामी अब अन्त्य गर्दैछौँ हाम्रो हुनहार कसले गर्न नसक्ने आर्टको अगाडि। टाटा बाई बाई, कसले सक्दैन।
सक्दैन सक्दैन। Bye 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 bye. मैले भनेको चाहिँ कसलाई होस् थाहा पायो होला। Bye bye.